आजा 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 आजा, तू भी बन सन्यासी, यही बने तेरा काबा, यही तेरी काशी। आजा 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 आजा, तू भी आ, तू भी आ, तू भी आ, तू भी आ, छोड के सारी उदासी। आजा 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 आजा। Thank you. सुनसरीमा पनि छ ध्यान गर्ने ठाउँ अथवा गुरु हुनुहुन्छ? सुनसरीमा चाहिँ मलाई खासै जानकारी भएन होइन। भ्याली चाहिँ अब भ्याली नजिकै चाहिँ तपोवन छ, म आफै पनि अब तपोवनमै गएँ। अनि थुप्रै ध्यान केन्द्रहरू छ हाम्रो लुम्बिनीमा होइन, जितवन, ओशो जितवन भनेर छ पोखरामा, उपवन छ। अनि जस्तै अब सानसानो ध्यान केन्द्रहरू पनि हाम्रो स्वामीजीहरूले खोल्नु भएको छ, माझी स्वामीजीहरूले। अब सायद हुन पनि सक्छ, अब त्यसको बारेमा मलाई थाहा भएन, म जानकारी लिएर खबर गर्छु है त। खासमा चाहिँ सन्यासी भन्नाले म सोच्थेँ कि घरबार छोडेर जिम्मेवारीबाट पन्छेर भाग्ने, संसारको आनन्द, संसारमा जिउनबाट भाग्ने मान्छे जस्तो लाग्थ्यो। अनि पछि चाहिँ अब सद्गुरु ओशोलाई सुन्नु थालिसकेपछि अनि सबै कुराहरू बुझ्दै जाँदाखेरि वास्तविक सन्यासी अर्थात् ओशो सन्यासी, जुन मैले माला लगाएको छु नि, सद्गुरुप्रति, हाम्रो ओशोप्रति होइन, गुरु हुनुहुन्छ उहाँप्रति समर्पित भएर भनिसकेपछि सन्यासी भनेको तपाईँले संसारमा आइपर्ने हरेक क्रियाकलापमा पनि सहभागी हुने, जिम्मेवारीहरू पनि निभाउने, एउटा कुशल पात्र भएर हुन्छ नि, आफू असल मान्छे बनेर सत्कर्म गरेर त्यो पनि निभाउने, सँगै ध्यान पनि गर्ने। भनेपछि ध्यान पनि अनि त्यो कर्म पनि भइसकेपछि सबै कुरा ब्यालेन्स हुन्छ कि हो। त्यो दुइटै चिजलाई ब्यालेन्स गरेर जसले चाहिँ म जीवनलाई चाहिँ ब्यालेन्समा लान्छु, ध्यान पनि गर्छु अनि संसारमा पनि जिउँछु भन्छ भने त्यो चाहिँ सन्यासी हो कि। हामीहरूले भनेको सन्यासी अनि चाहिँ यो खालको हो। संसारी हुन्छ ओशो वेद भूमिहीनहरूमा। Swamiji, good man, good, thank you हजुरलाई, thank you so much, धेरै आभारी भएँ। ओशोले भगवानको बारेमा के भन्नुहुन्छ? ओशोले भगवान सबैको स्वयंभित्र हुनुहुन्छ, त्यही भगवानकै ऊर्जा तपाईँमा पनि छ, ममा पनि छ, त्यो किरण खोज्ने हो भने ध्यान गर भन्नुहुन्छ। ध्यान गर, चिन आफूभित्रै भएको चिजको लागि। भगवान पाउने भनेर मन्दिर मन्दिर किन भौतारिन्छौ? पहिला फर्केर हेर न, केही पाइ पो हाल्छौ कि। अनि त्यो चिज पाएपछि तपाईँले मन्दिरमा पनि भगवान देख्न थाल्नुहुन्छ अरे। अनि बोट बिरुवा होइन, सानो किरा फट्याङ्ग्रा नै किन नहोस्, त्यो कुरा हो है। शिवताण्डव स्तोत्रम भन्नुभएको छ, मैले अघि पनि गाएको थिएँ तिनवटा श्लोक, अहिले पनि गाउँछु है त। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकाम्। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। ल, तिनवटा श्लोक चाहिँ मैले सुनाएँ। हिन्दू धर्मभित्र पर्ने भन्दा पनि खासमा धर्म सबैको एउटै हो के, सनातन धर्मावलम्बी हौँ हामी चाहिँ। धर्म भनेर हामीलाई अनुशासित बनाउन चाहिँ नाम दिइयो, यो धर्म त्यो धर्म, तर अनुशासनको नाममा विकृति धेरै भइरहेछ हैन। अनि ओशोले चाहिँ स्वधर्म, तिम्रो स्वयंको धर्मलाई चाहिँ खोज न पहिला सुरु। अब के भन्छ, जिजस क्राइस्टबाटै जाने भए पनि, साई बाबाबाटै जाने भए पनि हैन, ओशो सद्गुरु स्वयं जो हुनुहुन्छ उहाँबाटै गए पनि पुग्ने ठाउँ एउटै हो, जसलाई समाते पनि भनेर चाहिँ अनि जाने हो गुरुदेव। अब उहाँ हाम्रो गुरु जो हुनुहुन्छ ओसन, एउटा सागर जति झिके पनि नरित्तिने भएर उहाँको नाम शिष्यहरूले चाहिँ ओशो राखिदिनु भएको हो होइन। अनि विकृति, अब त्यो विकृति बुझ्नेलाई विकृति नै छ त्यहाँ, अनि त्यहाँ अब अमृत भेटाउनेलाई अमृत छ त्यहाँभित्र होइन। आफ्नो आफ्नो दृष्टिकोण हो भन्छु म। Osho never believed in religion and was against every religion. कस्तो सही कुरा गर्नुभयो एकदमै। धर्मको कुरै विश्वासै गर्नु भएन कि उहाँले, भन्नाले कुरा त गर्नुभयो, धर्महरू पनि थिए, तर मान्छेले अब म यो धर्म भनेर झन् अहङ्कार चाहिँ बढायो क्या। जुन चिजमा हामी जानुपर्ने थियो, धर्मै भए पनि एटलिस्ट एउटा गुरुको मार्फतबाट चाहिँ जहाँ पुग्नुपर्ने थियो त्यो भित्री डेप्थसँग नगइकन बुझ्दा नबुझी सर्फेसमा बुझेर चाहिँ अनि एकअर्काबिच लडाइँ भएको हो। त्यही भएर धर्म भनेको हरेक धर्मले चाहिँ तिमीलाई नै खोज, आफूभित्रै जुन जे छ त्यो चिजलाई निहाल भन्छ अरे के। अनि त्यही कुरा चाहिँ जुन गरेनौँ हामीले, अनि ओशो जुन हामी त्यही भएर त म भनिरहेको छैन म यो धर्म मान्छु भनेर। उहाँले धार्मिकता सिकाउँछु म, व्यक्ति कसरी धार्मिक बन्ने, धर्म होइन भन्नुहुन्छ नि त। शिवपुरी बाबा पनि त्यो समाधि स्थल हाम्रो पशुपतिमाथि छ होइन, उहाँ पनि समाधि नै पाउनु भएको, पाएर अनि देह त्याग गरेको पनि धेरै भइसक्यो। उहाँले इन्लाइटन्ड मान्छे नै हुनुहुन्थ्यो उहाँ पनि। उहाँले चाहिँ खासै धेरै चेला पनि बनाउनु भएन अरे होइन। अनि त्यसपछि ज्ञान पाउनुभयो, थोरै मात्रै शिष्य थिए अरे उहाँको चाहिँ। अनि अब धेरै त्यो प्रचारमा आउन नरुचाउने हुन्छ नि, त्यस्तो प्रवृत्ति थियो अरे उहाँको चाहिँ। अनि शिवपुरी बाबाको पनि इन्टेन्सन त्यही हो, सबैलाई ध्यान गर, आफूलाई खोज, आफूभित्र, आफैभित्रै पाइन्छ रे। मैले पनि रे नै हो अहिलेसम्म होइन, देखेको छैन, अब यसै हो भन्न पनि मिल्दैन। त्यसकै अब म यात्रामा छु, ध्यान गरिरहेको छु। अनि सबैलाई मेरो अनुरोध पनि त्यही छ, गरेपछि यात्रा सुरु गरेपछि केही न केही त पक्कै अवश्य हात लागिहाल्छ होला। र त्यो यात्राले मलाई हानि पनि गरेको छैन, झन् धेरै कुरामा सघाएको छ भने किन नगर्ने। के कुरा सोध्नु होला भन्नुहोस् न। ध्यान गरेर भक्तिभावमा हराएर लीन भएर म धेरै वर्ष भएको छैन। कुरा भन्दा पनि यो वास्तविक सत्य कुरा नै हो। कसैलाई अब राम्रो पनि लाग्ला, कसैलाई राम्रो नलाग्न पनि सक्छ। मैले भनेर भन्दा पनि यो कतिको राम्रो र अब काम लाग्ने चिज हो भन्ने कुरा आफै ध्यान गरेर थाहा पाउनुहुनेछ सबैले है। आफै गर्नुहोस् अनि भन्नुहोला। अहिले सुन्दा त मैले गफै गरेँ जस्तो लाग्न सक्छ। चलो एक बार फेरि से अजनबी बन आउँदैन, यो सङ आउँदैन नि, कस्तो नआउने गीत दिनुहुन्छ। जस्तै religion is not truth because truth is always one, but religion are many more. कति राम्रो कुरा गर्नुभयो। ध्यान गर्न सिकाउनु पर्यो। मैले भनिसकेँ त, म आफै पनि म चाहिँ विपासना गौतम बुद्धले श्वासलाई हेरेर गर्ने ध्यान, त्यो चाहिँ जहाँ पनि गर्न सकिन्छ। एउटा फाइदा चाहिँ त्यो छ विपासनाको चाहिँ, जति नै क्राउडमा भिडमै भए पनि श्वासलाई हेर्ने भन्ने चिज चाहिँ त्यो गर्न सकिन्छ। अनि हाम्रो ओशोले दिनुभएको ध्यान विधिहरू चाहिँ कतिपय हुन्छ नि, घरमा परिवारमा अब अरू व्यक्तिसँग पनि रहनुपर्ने हुन्छ, अलि कुनै कुनै चाहिँ गर्न कठिन विधिहरू पनि छ। अनि त्यही भएर चाहिँ अनि हाम्रै गुरुले नै दिनुभएको। अरू ध्यानहरू पनि छ सजिलो ध्यान, तर बढी चाहिँ म आफै चाहिँ विपासना नै गर्छु। माताजी तपाईँको मनमा त धेरै लभ पर्छ अरे, हो त? गुरुसँग लभ चाहिँ पक्कै पर्छ एकचोटि गएर आउनुभयो भने। अब त्यहाँ कुन इन्टेन्सन बोकेर जानुहुन्छ अब त्यो त तपाईँमा नै भर पर्ने कुरा हो, होइन त? आफूमा भर पर्ने कुरा हो नि त, आफू कस्तो हुने भन्ने कुरा। अहिलेसम्म कति हाँस्नु कि। विजय जोशीजी thank you. मलाई मात्र सुन्नु, अरू केही नगर्नु। युट्युबमा छ ध्यान गर्ने विधि, युट्युबमा छ, तर यस्तो हुने रहेछ क्या, अब सुरुमा ध्यान गर्ने भनेर सुरु गर्यो, हेर्दै गएपछि धेरैजनाको भिडियो हुन्छ नि त, अनि भर्खरै सुरु गर्ने बिगिनरहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ क्या। म आफै पनि कन्फ्युजनमा पर्थेँ, अब यो गर्ने कि त्यो गर्ने जस्तो हुन्थ्यो। अनि श्वासलाई हेर्ने ध्यान विधि भयो भने फेरि गलत तरिकाले ध्यान गऱ्यो भने त्यसको फाइदा हुँदा बेफाइदा धेरै छ पनि भन्छन् नि त। अनि त्यही भएर गाइडेन्समै गर्नु राम्रो हुन्छ के सुरुमा चाहिँ। Do you believe in God? म भगवान् छैन पनि भन्दिनँ होइन। अब एउटा हुन्छ नि यो सृष्टि ब्रह्माण्ड सबै खगोलीय पिण्डहरू जो जति छ, बिहान घाम उदाउँछ बेलुका अस्ताउँछ, एउटा प्रकृति छ नि, यो सबै चिज चल्नुमा पनि त केही त होला रहस्य होइन। अनि मान्छे जीवित हुनु, श्वासले चल्नु, अहिले म यसरी बोल्न सक्नु, पछि यही देह छोडेर जान पर्नु, फेरि अर्को जन्म हुनु भनेपछि केही न केही त छ भित्र। नमस्ते। साह्रै रिस उठ्छ। रिस त नउठ्ने मान्छे नै हुँदैन होला। काम, क्रोध, लोभ, मोह, अहङ्कार भन्ने पाँचवटा चिज हाबी नभएको मान्छे कोही पनि हुँदैन होइन। अनि त्यो तपाईँले ध्यान गरिसकेपछि चाहिँ अब त्यो चिज पनि हुँदै गर्छ, तर त्यसको प्रतिक्रिया चाहिँ हराएर जान्छ क्या। रिस चाहिँ उठ्छ होइन, उठेको थाहा पनि हुन्छ, ओहो मलाई रिस उठ्यो है भन्ने थाहा पाउने बित्तिकै त्यो रिस उठेर जुन प्रतिक्रिया पछि पश्चाताप हुन्छ नि, म बेकार रिसाएछु भन्ने, त्यो सबै चिज हटेर जान्छ क्या। ओहो मैले रिसाएँ भन्ने कुरा त्यो थाहा पाउने बित्तिकै एउटा साक्षी भावले चाहिँ त्यो चाहिँ हराउँछ अनि बिस्तारै नियन्त्रण पनि हुन्छ। Thank you Morena चेगाउजी, thank you. हजुर त भगवान्को कान्छी छोरी होइन र? भगवान्को मैले बुझिनँ। मलाई किन म पनि मान्छे नै हो, रिस सबैलाई उठ्छ, मलाई पनि उठ्थ्यो पहिला होइन, अहिले पनि कहिलेकाहीँ उठ्छ, थाहा हुन्छ क्या मलाई रिस उठिरहेछ भन्ने कुरा थाहा भएपछि त्यो अब कन्ट्रोल गर्नु सकेन भने त्यो प्रतिक्रियाले अरूलाई पनि हानि गर्छ, बढी त आफैलाई हानि गर्छ नि त, पछि त पछुतो हुन्छ बेकार रिसाएँ भनेर। भनेपछि अहिले चाहिँ त्यो रिस उठ्ने बित्तिकै उठिरहेछ मलाई रिस भन्ने थाहा हुन्छ नि, त्यो नचाहिने चिजमा उठेको हुन्छ नि त होइन। अनि ध्यानले चाहिँ त्यो हराइहाल्छ के, त्यसले प्रतिक्रिया दिनै पाउँदैन। ध्यानको फाइदा त्यो पनि हो। रिस चाहिँ कन्ट्रोल त्यसरी हुने हो के। झन् रिस उठिरहेछ रिसाउँदिनँ भनेर रोक्नु भयो भने डबल विस्फोट हुन्छ अरे कि, त्यही भएर रोक्ने होइन, ध्यान गरेपछि थाहा पाउने हो कि, थाहा पाउनाले नै धेरै कुरा चाहिँ आफै कन्ट्रोल हुन्छ। त्यो हो है, 4 भन्दा बढी नराख्नु होला। तिमी तारे म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, वैशालु आँखा बगाउँछ छहारा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भी म त लहरा। हजुर को हो हजुर? म तपाईँ हामी जस्तै साधारण नर्मल सामान्य मान्छे हो। म कोही पनि होइन र म धेरै कुरा हो। म ध्यानी मान्छे, म साधक। थोरै गीत गाउन, गीतमा साधना गर्न, ध्यान गर्न मनपर्छ। अनि यत्तिकै गीत सुनाउन, भजन सुनाउन आउने गर्छु। म साधारण मान्छे हो, तपाईँ हामी जस्तै है त। जवाफ पाउनुभयो होला सायद। ओशो धर्म भन्दिनँ म है। म ब्याचलर्स गरिरहेको छु। फरक पर्दछ जिन्दगीमा एउटा मान्छेको मायाले कति, फरक पर्दछ जिउनुमा। तपोवनमा होइन ल, म चाहिँ घरमै छु। तपाईँको कोही प्रेमी छ कि छैन माताजी? प्रेमी म त सबैलाई प्रेम गर्छु, किनभने गुरुले सिकाउनु भएको छ प्रेम के हो, प्रेमको अर्थ होइन। त्यही भएर अहिले यहाँ जो जति हुनुहुन्छ सबैप्रति एउटा प्रेम भावले नै त होला उपस्थित भएर यसरी कुरा गर्नु पाएको छु, केही अनुभवहरू बाँड्नु पाएको छु। तिमीलाई म के भनौँ भन्ने पो याद आयो मलाई। हजुरलाई म के भन्ने शब्दै कम पर्छ। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ माउला अन्ध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। Thank you, thank you सबैजनालाई।
आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम छ। हजुरलाई?
सबिताजी, म एकदमै ठिक छु। हजुरको म गीत सुन्न आएको।
ए, गीत सुन्न आउनुभयो?
यस।
त्यही त म अनि
हेलो मुक्ता,
शिवरात्रि कस्तो भयो? राम्रोसँग मनाउनु भयो?
हाम्रो लागि सधैँ शिवरात्रि मेरो लागि त।
त्यही त, हुन त हो होइन, हरेक दिन अब शिवरात्रि जस्तै भएपछि त्यही दिन विशेष किन कुर्नु पर्छ र होइन?
बट मलाई सधैँ रमाइलो नै हुन्छ। म सधैँ रमाइरहेको हुन्छु। ल सुरु गरिहालौँ न गीत। ओके, गीत सुरु गर्ने। ओके ओके, एकछिन। उहाँको भोइस कति मिठो छ, सबैले फलो गर्नु होला एन्ड वाच our video.
Okay, गीतै सुरु गरौँ है त।
ओके.
कसरी म भुले, केमा म भुले, आ कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा कसरी म भुले, केमा म भुले। Thank you.
कति मिठो भयो। Sitaji welcome welcome.
Thank you.
वा भोइस सुनम सुनम लाग्ने रे, सबैलाई मन पर्यो हजुरको भोइस, सबैले तारिफ गर्नुभएको छ। शुभरात्रि।
धेरै धन्यवाद है त सबैजनालाई यताबाट।
हजुरको बसे कार्य म ठ्याक्कै बिर्सेँ, अब चाहिँ बिर्सिँदैन, एकचोटि भनिदिनुहोस् त।
धेरै। मूलपानी बस्छु।
ओ मूलपानी त म आइरहेको हुन्छु त। त्यसै कुनै दिन बाटोमा भेट हुनेछ,
मूलपानी नै हो नि म ठ्याक्कै। त्यही त।
कुनै दिन हिँड्दा हिँड्दै हाम्रो भेट हुन्छ।
पशुपति जा। त्यही त, पशुपति पनि प्रायः त गइरहेको हुन्छु अनि हजुरहरूको भिडियो पनि देखिरहेको हुन्छु, त्यहाँ भेट होला कि भन्ने त्यस्तो त्यो चाहिँ एउटा संजोग पर्ला कि भनेर सोचिरहेको हुन्छु। आजसम्म परेको छैन, सायद पर्न पनि सक्छ।
एब्सोल्युटली एक दिन पर्छ। अस्ति त्यही त एकजना शिवरात्रिको दिन एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकदमै भेट्न इच्छा लागेको रहेछ त्यो दिन होइन, अनि ठ्याक्कै भेट्नु भएको कि उहाँले मलाई।
उम्,
हजुरलाई म खोजिरहेको थिएँ भन्नु,
ए त्यही त।
तर त्यो दिन धेरैजनाले खोज्नु भयो, बट अब केही साथीहरूसँग चाहिँ भेट भयो, 2 4 5 7 जनासँग चाहिँ भेट भएको, त्यो पनि संजोगले।
त्यस्तो भिडमा पनि है।
कति भिडभाड, ओहो के भन्नु, अब कहाँ मान्छे कोही नदेखिने, कहाँ जानु।
त्यही।
उहाँलाई जुनियर तारा देवी भनिदिनु नि।
त्यही त। कस्तो है अनि। हजुर।
हजुरलाई जुनियर तारा रे, जुनियर तारा देवी,
ए हो र, thank you.
तारा देवी।
धेरै धन्यवाद है त।
यस अहिले मैले बुझेँ।
के हो उहाँको?
मुना भट्टजी हुनुहुन्छ, तारिफ गर्नुहुन्छ उहाँ जसको पनि, कुनै साँच्चै गरे हो कि?
त्यही त।
म त पुलिस मामाको डन्डा खाएँ दाइ, शिवरात्रिको पुलिस मामाको डन्डा खाएँ।
निकट भविष्यमा तपाईँहरू
किन त्यस्तो काम गर्छ
जानुहोस् न, ओके। सुपर भोइस।
जसको पनि जसरी
अनि शिवजीलाई एउटा गीत गाउनलाई रिक्वेस्ट।
मलाई त गीत गाउन आउँदैन, म सुन्न मात्रै आएको।
तपाईँ अँ त्यही त, यहाँ गाउन भन्दै हुनुहुन्छ। सङ्गीतको कक्षा हजुर म लिइरहेको छु होइन।
अनि सङ्गीतको कक्षा लिएको मान्छे अगाडि मैले के गीत गाउँ, हामी त सुन्ने हो सबैले।
त्यही त, त्यस्तो भन्ने हुँदैन नि।
त्यो पनि हो। मायाजी welcome welcome, सबैलाई धेरै धेरै माया छ है, न मैले मेसेज पढेन भनेर नरिसाउनु होला। I love you all. भजन मात्रै हो, हामी त सुन्ने मात्रै भजन त्यो पनि। सेवारो हजुर सेवारो। अनि के छ, खाना खानुभयो हजुरले?
अँ, मैले खाएँ, हजुरले खानुभयो?
एकदमै। ल फेरि सुनौँ रे, अब कुन गीत सुन्ने त? गजल गाउनुहोस् न एउटा पुरानो।
गजल गजल
मायामा धोका पाए अनि गजलकार भए
नबिर्से। गजल पनि छ के अरे। गजल नै हो हाम्रो, के अरे, राज सिग्देलज्यूले गाउनु भएको छ नि, उजितेर गई यहाँ हारेर गई भन्ने छ, म त्यही गाउँछु है त।
फरक छैन, गजलै सुन हुन्छ हुन्छ, मेरो त बेस्ट सङ हो त्यो। मलाई त्यो सङको के भन्छ धेरै यादहरू छ मसँग।
हो र, ल म त्यही गाउँछु है त।
ओके
सानी सा पनि सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
Beautiful, beautiful. Wow, nice रे। वाउ, सो स्विट भोइस भन्नुभएको छ। सबैजनाले हजुरलाई धेरै माया पनि भनिराख्नु भएको छ। Thank you so much, accept गर्नुभयो। हामी फेरि फेरि जोड्यौँला, हजुरहरूको साथीसँग गफ गर्नुहोस्, फेरि रिसाउनु होला सबैजना। हस्, हजुरलाई मिठो निन्द्राको शुभकामना।
हस्।
अनि हजुरको साथीहरू सबैलाई पनि मिठो निन्द्राको शुभकामना। जय शम्भु।
जय शम्भु।
पनि मिठो निन्द्राको शुभकामना। जय शम्भु।
जय शम्भु। आकाशबाट सिना झरेर गई, बाँच्दै त थिए घायल नै भई पनि, ऊ भोलि भन्दै टारेर गई, जितेर गई। Thank you सबैजनालाई। ल, तारा देवीको गीत नसुनी सुत्दिनँ। मुना दिजु, thank you, हजुरलाई धेरै धन्यवाद है त सबैजनालाई। हो र, कति कुरेर बस्नुहुन्छ। Thank you. फेसमा नै कति चमक छ हजुरको। Thank you अर्चन ढुङ्गानाजी। त्यो त अब आफ्नो आफ्नो हेराइ होला है। सबै थोक बुझेको सानो प्याकेज। त्यो मिठो गाउनुभएको हजुरले, वाउ, thank you. Okay, माया नै माया। गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही मुक्ति हो, मेरे शम्भ शिवा प्रियतम हो तुम ही, प्राणनाथ तुम ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। Okay, don't worry, later I give you gift. Thank you. के भन्नु खै, म त शब्दै भएन। माता पिता तुम मेरे, मेरे प्रभु मेरे गुरु जो यार, सब कुछ तुम हो सद्गुरु। एकदमै दिल की बात कही आपने। हजार जुनीसम्म, यही होला है। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए, तिमीलाई, तिमीलाई दिए, तिमीलाई। सो हजुरको भोइसले मोहनी लगाउँछ। Thank you. नमस्ते। मेडिटेसन पनि गराउनु न। मेडिटेसन त्यही त, मेडिटेसनको लागि हेर्नु न, अहिले आफै पनि थोरै व्यस्त व्यस्त नै छु, यस्तो फुर्सद अलिक खाली समय नै कम छ। अनि त्यही भएर बिस्तारै त्यो पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। म यहाँ मेडिटेसनकै कुराहरू गरिरहेको छु, कति धेरै जिज्ञासा राख्नुहुन्छ है। आफूले सकेको आफ्नो तर्फबाट त गरि नै रहेको छु। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना दिलमा सजाए तिमीलाई। नानी तिमी त गायक कलाकारतिर पनि लाग्नुपर्छ नानी भन्नुभएको छ। आउँछ हजुर भन्नुभएको छ। नो माइन्ड थेरापी नै गरेर आएको मैले तपोवन गएर। जे होस् प्रोसेसहरू यताउता सबै थाहा छ। ओम नमः शिवाय। नमः शिवाय। हुन्थ्यो बगैँचामा आकाशबाट सिना। यो रुद्राक्षको माला र यो मालामा त खासै केही फरक त छैन। त्यो तपाईँले लगाउने माला भन्दा पनि तपाईँको निष्ठा एउटा भावनासँग जोडिएको हुन्छ क्या सबै कुरो। अनि माला नै लाउनु भएको छैन र पनि आस्था छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। माला लाउनै पर्छ भन्ने जरुरी पनि छैन। र विश्वास छ भगवान् अथवा गुरुप्रति म लगाउँछु भन्ने एउटा पवित्र भाव छ भने चाहिँ लगाउँदा पनि केही भएन। फरक चाहिँ मलाई खासै म जान्दिनँ। मेडिटेसन, त्यही त मेडिटेसन विपासना गर्छु म आफै चाहिँ। अनि त्यही हो। ए यो त लाउन मिल्ने नमिल्ने भन्ने नै छैन, जहिले पनि लाउँछु म आफै पनि है। बोलाएको तिमीले कसलाई हो, यही गीत होला है। मलाई त्यो साँघुरी बारनी हौ त्यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, खरो है सुर्तीले नि बाडुल्की लायो, खरो है सुर्तीले नि बाडुल्की लायो, खानु हो साउ हजुर मालुवा, खानु हो साउ हजुर मालुवा। पहाडैबाट को मान्छे झर्यो, माथिल्लैबाट को मान्छे झर्यो, हातैमा तिर बोकी, कतिन्जेल बस्नु माइतीकै घरमा, कतिन्जेल बस्नु माइतीकै घरमा, मनैमा हौ हजुर पिर बोकी, मनैमा हौ हजुर पिर बोकी, साँघुरी बारनी हौ यो धारा पानी, साँघुरी बारनी हौ यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुल्की लायो, खरो है सुर्तीले नि बाडुल्की लायो, खानु हो साउ हजुर मालुवा, खानु हो साउ हजुर मालुवा। Thank you सबैजनालाई। मलाई चाहिँ जे होस् तारादेवी उहाँको चाहिँ एकदमै मनपर्छ गीत। कृष्ण भक्त, म त सबै भक्त, म भगवान् कृष्ण पनि मान्दछु, भगवान् कृष्णको भक्त पनि हो, भगवान् शिव, भगवान् नारायण, विष्णु अनिदेखि लिएर सबै, म सबैको भक्त, म यसलाई मान्ने उसलाई नमान्ने भन्ने नै छैन। प्रणामी सबैलाई मान्छु है।
Welcome Sahadev Guruji, thank you so much. सबैजनासँग यसरी कुरा हुन पायो है, धेरै थोरै केही चाहिँ मैले पनि जानेको बुझेको साट्नु पाएँ, एकदम खुसी लाग्यो। काभ्रे मेरो चाहिँ पनौती बनेपातिर पर्छ। भक्ति हजुर एकदम जय होसो, जय गुरुदेव। धनकुटे सर्टकटजी thank you. जय होसो गुरुदेव। र सबैजनालाई धेरै धेरै सम्झना र एकदम सप्रेम चाहिँ म बिदा हुन चाहन्छु। अब चाहिँ भोलि फेरि पनि भेटौँला। सबैको दिन अब रात जे भनौँ, सबैको पल चाहिँ शुभ रहोस्, सबै आनन्दित रहनु होला। थोरै भए पनि केही आफूतिर फर्केर हेर्ने एउटा थोरै बीजारोपण मात्रै भयो भने पनि फल भन्ने कुरा त्यो निरन्तर साधनाले नै लगाउने कुरा हो है। त्यही भएर सबैमा मेरो आग्रह। एक्जाम एकदम राम्रो भइरहेछ प्रदीपजी मेरो। तपाईँको कस्तो भइरहेछ? अब यति भन्दै चाहिँ म आज छुटिनुपर्छ होला भन्ने मलाई लागिरहेछ है त। सबैजना सर्वे भवन्तु।